उपस्थित सबैमा घन्टीको अभिवादन। जय घन्टी, जय घन्टी, जय घन्टी। तपाईहरुको मन मनमा घन्टी छ, मुटु मुटुमा घन्टी छ। अब यो देश घन्टीमय हुनबाट कसैले रोक्नेवाला छैन। मैले यहाँ उपस्थित सबैजनालाई नमस्कार गरेर सम्बोधन गरे, एकै साथ सम्बोधन गरे। समय एकदमै कम छ, मेरो घाँटीमा टन्सिल भएको कारणले गर्दा धेरै बोल्न भइरहेको छैन। म केही समयदेखि एकदमै धेरै बोलिरहेको भएर पनि होला यो टन्सिल भएको। मलाई स्वास्थ्यमा अलिकति गाह्रो हुँदाहुँदै पनि यतिका धेरैजनाको उपस्थिति देख्दा केही बोल्नुपर्छ भन्ने लागेर बोल्न गइरहेको छु। यहाँ उपस्थित हुने सबैजना लगभग प्राय अर्घाखाँचीबाटै हुनुहुन्छ हो? र अब यो पटक अर्घाखाँचीमा पहिलो पटक घन्टी बज्दैछ हो? र अर्घाखाँचीमा बज्ने घन्टी प्युठानसम्म सुनिनुपर्छ, रूपन्देहीसम्म सुनिनुपर्छ, दाङसम्म सुनिनुपर्छ, गुल्मीसम्म सुनिनुपर्छ, यो देशभरि सुनिनुपर्छ। सुनिन्छ नि? सुनिन्छ। र अहिले अर्घाखाँचीले एउटा यस्तो इमान्दार नेता पाउँदैछ, सांसद पाउँदैछ। अझ म त भन्छु सांसद मात्र होइन, उहाँलाई मन्त्री पनि बनाउनु पर्छ, त्यो क्षमता उहाँले राख्नुहुन्छ। मेरा मित्र हरि भुसाल, उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँको जित सुनिश्चित छ, यो अर्घाखाँचीको यो भिडले त्यो देखाइसकेको छ। र अब यहीबाट मैले हाम्रो रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार पनि देखिरहेको छु, सुलभ खरेलजी, त्यसै गरी समानुपातिक उम्मेद्वारहरू पनि देखिरहेको छु। उहाँहरूलाई पनि म जितको शुभकामना दिन चाहन्छु। अघि एकैछिन अघि रूपन्देही क्षेत्र नम्बर 2 मा पनि पुगेँ, सुलभ खरेलजीको माहौल देख्दा साँच्चीकै जित फिक्स भइसक्यो जस्तो लागिसक्यो। त्यसै गरी क्षेत्र नम्बर 3 मा पनि पुगेँ म। क्षेत्र नम्बर 3 मा डाक्टर लेखचन्द थापाको माहौल देख्दा पनि मैले थाहा पाइसकेको छु, त्यहाँ पनि जित सुनिश्चित छ। अब क्षेत्र नम्बर 1 मा जाँदैछु, त्यहाँ पनि लाग्छ यस्तै किसिमको माहौल पाउँछु होला मैले। र म तपाईहरुलाई भन्नै पर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईहरुको मनमा घन्टीले राज गरेको छ या छैन त्यो थाहा छैन, तर यो चोटि तपाईहरुको यो उपस्थितिले परिवर्तन अवश्य खोजेको छ, अवश्य परिवर्तन खोजेको छ र त्यो परिवर्तनको संवाहक तपाईहरु बन्नुहुनेछ भन्ने कुरामा दुई मत मैले देखेको छैन। र घन्टी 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 भनेर चारैतिर हल्ला सुनिरहँदा अब अर्घाखाँचीमा बज्ने घन्टीले भ्रष्टाचारको अन्त्य गरोस्, भ्रष्टाचारको अन्त्य गरोस् र त्यो भ्रष्टाचारीको पनि अन्त्य गरोस्, पुराना दलहरूको राजको अन्त्य गरोस्, त्यो म यहीँबाट शुभकामना दिन चाहन्छु। त्यसै गरी अब घन्टीका उम्मेद्वारलाई त जिताउने भन्ने अहिले अब चारैतिर हल्ला चलिरहेको छ। घन्टीका उम्मेद्वारहरूलाई जिताइरहँदा, विश्वास गरिरहँदा यो 5 वर्षसम्म उहाँहरूले केही काम गर्नु भएन भने फेरि हामीले मत परिवर्तन गर्नुपर्छ। जसरी अहिले तपाईँहरू मत परिवर्तन गर्न तयार हुनुहुन्छ, जसरी तपाईँहरू अहिले हरिजीलाई जिताउनका लागि लागि पर्नु भएको छ, 5 वर्षसम्म हरिजीले केही काम गर्न सक्नु भएन भने त्यसपछि हरिजीको राजनीति समाप्त गर्ने काम पनि यही भिडले गरोस्। र हरिजीलाई म आफ्नो 5 वर्षको, यदि तपाईँ जित्नुभयो भने 5 वर्षको त्यो अवधि भुइँ मान्छेको छोरा भएर अगाडि बढ्नुहोला, नेता होइन। आफ्नो अवस्थाभन्दा पनि जनताको अवस्था परिवर्तन गर्नतिर लाग्नुहोला, गरिब दिनदुखीको सहारा बन्नुहोला, नीति निर्माण तहमा पुग्दै हुनुहुन्छ त्यस्तो नीति बन्नुहोला। तपाईँका अर्घाखाँचीमा दबिएका आवाजहरू संसद हलसम्म गुन्जिउन्। जुन आशाले म यहाँ उभिएर हरिजी तपाईँका लागि भोट माग्दैछु, मलाई मात्र होइन तपाईँका जनताहरूलाई पनि तपाईँले निराश नबनाउनु होला। र त्यो छुट छैन, निराश बनाउने छुट छैन। र आज म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि पदमा छैन, कुनै पनि पदमा छैन र म एउटा स्वतन्त्र भएर पनि किन घन्टीलाई जिताउनु पर्छ, किन घन्टीमा भोट हाल्नुपर्छ भनेर लागेको छु भने म एउटा सचेत नागरिक हो र अहिले परिवर्तन चाहन्छु। त्यही कारणले म लागेको छु। अहिले यो चोटि पनि हामीले अवसर गुमायौँ भने नि फेरि 5 वर्ष कुर्नुपर्छ। त्यो 5 वर्षसम्ममा यिनीहरूले भ्रष्टाचार गरेर यो देशलाई डुबाइसक्छन्, कतिजनालाई मारिसक्ने हुन्। म धेरै कुराहरू बोल्न चाहिनँ, मलाई एकदमै गाह्रो भइरहेको छ मेरो टन्सिलले गर्दाखेरि। ल म अहिले चाहिँ यति भन्दै यहाँबाट बिदा हुन्छु। जय घन्टी, जय घन्टी, जय घन्टी।